साम्पाङ प्रश्नका नाममा संसदमा चटक देखाउँदै बारम्बार विरोध गरेपछि हंगामा, सभामुखको कडा आदेश पनि टेरेनन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई हर्क साम्पाङको निरन्तर विरोधका कारण केही बेर तनावपूर्ण अवस्था सिर्जना भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2083 अन्तर्गतको बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा साम्पाङले बारम्बार आपत्ति जनाएपछि सदनमा हंगामा भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिइरहेका बेला साम्पाङ उठेर आफ्नो प्रश्नको सन्तोषजनक उत्तर नआएको भन्दै थप स्पष्टीकरण माग्न थालेका थिए। उनले मन्त्रीको उत्तर अपुरो रहेको दावी गर्दै पुनः प्रश्न राख्न खोजेपछि सभामुख ढोलप्रसाद अर्यालले नियमअनुसार स्पष्टीकरणमाथि पुनः स्पष्टीकरण नहुने जानकारी गराउँदै बस्न निर्देशन दिएका थिए। तर सभामुखको निर्देशनलाई बेवास्ता गर्दै साम्पाङ निरन्तर उभिएर विरोध जनाइरहे। सभामुखले पटक पटक संसदको मर्यादा कायम गर्न र बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरे पनि उनले आफ्नो अडान नछोडेपछि सदनको वातावरण थप तनावपूर्ण बनेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नियमावलीको प्रसङ्ग उठाउँदै साम्पाङको व्यवहारप्रति आपत्ति जनाए। उनले प्रतिनिधि सभा नियमावलीको नियम 54 र 55 को उल्लेख गर्दै मन्त्रीलाई कुनै प्रश्नको उत्तर दिन अस्वीकार गर्ने वा आफ्नो उत्तर अन्तिम रहेको बताउने अधिकार रहेको स्पष्ट पारे। झाले साम्पाङलाई लक्षित गर्दै बारम्बार बालहट नगर्न र नियमावली अध्ययन गर्न सुझाव दिएका थिए। मनिष झाको अभिव्यक्तिपछि श्रम संस्कृति पार्टीकै अर्का सांसद ध्रुवराज राईले पनि नियमावलीबारे आफ्नो धारणा राख्दै राष्ट्रिय हितका विषयमा गम्भीर छलफल आवश्यक रहेको बताएका थिए। तर हर्क साम्पाङ भने मन्त्रीको जवाबप्रति असन्तुष्टि जनाउँदै निरन्तर विरोधमा उत्रिएका थिए। स्थिति सामान्य नबनेपछि सभामुख अर्यालले प्रश्नको जवाफ नआएको महसुस भए सम्बन्धित मन्त्रालयमा गएर पनि थप जानकारी लिन सकिने सुझाव दिएका थिए। उनले संसदले सो विषयमा पर्याप्त छलफल गरिसकेको र अब अर्को कार्यसूचीमा प्रवेश गर्नुपर्ने बताउँदै बैठक अगाडि बढाउने प्रयास गरेका थिए। तर साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध जारी राखे। उनीहरू रोस्टमतर्फ अघि बढेर बेल घेराउमा उत्रिएपछि संसदको दृश्य थप नाटकीय बनेको थियो। सभामुखले आफूले दिएको आदेश पालना नगरेको भन्दै सम्बन्धित सांसदहरूलाई सचेत गराएका थिए। यद्यपि विरोध नरोकिने संकेत देखिएपछि बैठक निर्धारित कार्यसूची अनुसार अगाडि बढाइएको थियो। विरोधकै बीच सभामुखले कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिन समय दिएका थिए। अन्य मन्त्रीहरूको जवाफ दिने क्रम जारी रहँदा श्रम संस्कृति पार्टीका सांसदहरू भने विरोधमा उभिरहेका थिए। संसदमा प्रश्न सोध्ने अधिकार सांसदहरूको संवैधानिक अधिकार भए पनि नियमावलीले तातेको प्रक्रिया र मर्यादा पालना गर्नुपर्ने विषय बुधबारको घटनाले पुनः चर्चामा ल्याएको छ। हर्क साम्पाङको आक्रामक शैलीलाई केही सांसदहरूले जनचासोका विषय उठाउने प्रयासका रूपमा व्याख्या गरेका छन् भने आलोचकहरूले त्यसलाई संसदीय प्रक्रियाभन्दा बाहिरको चटक र अनावश्यक अवरोधको रूपमा टिप्पणी गरेका छन्। बुधबारको घटनाले संसदभित्र नियम, मर्यादा र अभिव्यक्ति स्वतन्त्रता बीचको सन्तुलनबारे नयाँ बहस सुरु गरेको छ।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि, मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
संविधानप्रति उत्तरदायी हुने र जवाबदेही हुने सरकारको कर्तव्यलाई पालना गर्नुको सट्टा सरकारले संसदको हुर्मत लिने काम गरि नै राखेको छ। यस सन्दर्भमा हामीले पटक पटक संसदमा कुरा उठाएका छौँ र यसको सन्दर्भमा पछिल्लो सन्दर्भ खास गरी मुख्य रूपले हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखजीले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्। सच्याउन उहाँलाई ठिक छ, ल गलत छ, उहाँले दिएको भनेको कुरा सही छ भने हाम्रो सामु यो कारणले सही छ भनेर भन्न तयार हुनुहोस्, होइन भने त्यो उक्त विवादित गलत खास गरी सिमानाको विषयमा उहाँले दिएको गलत अभिव्यक्ति सच्याइयोस् र त्यो सच्याउनको लागि सभामुखज्यूबाट तत्काल रुलिङ होस् भन्न चाहन्छु। र अर्को कुरा हामीले फेरि पनि भनेका छौँ, संसदमा गलत अभिव्यक्ति दिइसकेपछि सभामुखबाट संसदबाट संसदको रेकर्डबाट हटाउने कुरा हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो आदेश हुन सकेन सभामुख महोदय। हामीले फेरि पटक पटक एउटै कुरा भन्नुहुन्छ, हामीले त्यही दुईटा कुरा सामान्य कुरा छ, प्रधानमन्त्रीज्यू आएर जवाब दिने, आफ्नो गल्ती सच्याउने र सभामुखजीले संसदको रेकर्डबाट उक्त गलत अभिव्यक्ति सच्याउने कुरा नै, रेकर्डबाट हटाउने कुरा नै हामीले माग गरेका छौँ। त्यो कार्यान्वयन भयो भने हाम्रो माग एक हदसम्म पुरा हुन्छ। अर्को कुरा सभामुख महोदय, मैले फेरि पनि प्रधानमन्त्रीज्यू नै एकदम अराजक र गैर जिम्मेवार अभिव्यक्तिमा लागिराख्दाखेरि अहिले सरकारका प्रतिनिधिहरू मन्त्रीज्यूहरू नै गैर जिम्मेवार बन्ने र विवादित अभिव्यक्ति दिने कुरामा प्रतिस्पर्धा चलिराखेको छ।
छोट्याउँ मान्य सदस्य, भनाइ छोट्याउँ।
कहिले अर्थमन्त्रीज्यू रोस्टमबाट धम्की दिनुहुन्छ सांसदहरूलाई, हामी तिमीलाई यो देखाइदिन्छौँ, हामीले तिम्रा यी नदेखेका हो र भन्ने जस्तो धम्की दिनुहुन्छ। अर्कोतिर पूर्वाधार मन्त्रीज्यूहरू गएर कसैका खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ। संसदप्रति जवाबदेही हुने कुरा मात्रै होइन, कानुनप्रति पनि जवाबदेही हुने कुरा, कानुनलाई परिपालन गर्ने कुरामा सरकार नै यस्तो गैर जिम्मेवार भएपछि देश कसरी चल्छ सभामुख महोदय? त्यसकारण यस्ता कुराहरू आज दण्डहीनताले प्रश्रय पाइराखेको छ। कहिले अहिले त्यहाँ वनरक्षकहरूलाई थुनेर के गर्नुहुन्छ? मैले गृहमन्त्रीज्यू यहाँ भएको भए सोध्न चाहन्थेँ, कोही सामान्य नागरिकले कुनै साधारण मान्छेलाई खुट्टा भाँच्ने धम्की दिएको भए उहाँले के गर्नुहुन्थ्यो? कानुनको पालना कसरी गर्नुहुन्थ्यो? आज कानुनको पालना मन्त्रीले गर्नुपर्छ कि पर्दैन? कसैको खुट्टा भाँच्ने धम्की दिने कुरा कानुन सम्मत छ कि छैन? यस्ता विवादित अभिव्यक्तिहरूको कारण देशभरि अराजकता मचिएको छ। कहिले कसैका काफल फालिन्छ, कहिले फेरि ट्याम्पो भिरबाट खसालिन्छ, जङ्गलमा खसालिन्छ।
भनाइ छोट्याउँ मान्य सदस्य।
यस्ता परिस्थितिहरू दोहोरी नै राखेका छन्। त्यसकारण खास गरी सरकारलाई संसदप्रति जवाबदेही हुन र आफ्नो कुरा संसदमा आएर प्रश्न पार्न, गल्ती सच्याउन फेरि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु।